Welcome back to my channel once again all of my friends. आज मैले साथीहरूको लागि कक्षा 10 अन्तर्गत विज्ञान विषयको बल र चाल, चाल र बल भन्ने पाठबाट गणितीय समस्याको समाधान लिएर आएको छु। साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ फिडब्याक दिनुहोला। यहाँ प्रश्न तपाईँले पढ्न सक्नुहुन्छ, स्क्रिनमा देख्न सक्नुहुन्छ। दुईवटा वस्तुहरू ए र बी को पिण्ड क्रमशः 20 केजी र 40 केजी रहेको छ। ती दुई पिण्डको केन्द्रबीचको दूरी 5 मिटर छ भने तिनीहरू बीचमा गुरुत्वाकर्षण बलको
गर्नुहोस् भन्ने खालको प्रश्न रहेको छ साथीहरू। यो तपाईँले कक्षा 10 को विज्ञान विषयमा यो प्रश्न भेट्नुहुनेछ। अब म चाहिँ यसको समस्याको हल गर्न लागिरहेको छु साथीहरू। त्योभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो कन्टेन्टलाई सेयर पनि गरिदिनु होला साथीहरूमाझ। अब हामीले सबैभन्दा पहिला प्रश्नमा थाहा दिएको कुरा, के के कुरा थाहा दिएको छ त्यो कुरालाई चाहिँ थाहा दिएको सेक्सन अन्तर्गत टिप्दै जान्छौँ, बुँदा टिपोट गरेको जस्तै गर्नेछौँ। जस्तो अब पहिलो नम्बरमा हेर्नुहोस्, थाहा दिएकोमा पहिलो थाहा दिएको कुरा के छ भने, थाहा दिएको भनेको पहिला वस्तु ए को पिण्ड है, वस्तु हेर्नु त मैले लेखेको देख्नुभयो होला, वस्तु ए को पिण्ड भन्ने छ। वस्तु ए को पिण्डलाई हामी M1 मानौँ, किन सूत्रमा पनि M1 छ नि त हैन। ल हेर्नुहोस् त साथीहरू, M1 मानौँ। अब यो M1 बराबर कति छ बराबर भनेको अब 20 केजी छ। यही कुरा लेख्ने हो क्या, थाहा दिएकोमा अरू लेख्नु परेन, जे छ त्यही लेख्ने हो। अनि वस्तु बी को पिण्ड, वस्तु बी को पिण्ड छ M2, यो दोस्रो भन्नाले 2 राख्यौँ हैन। अब यसको चाहिँ 40 केजी छ प्रश्न अनुसार, हो कि हैन? हामीलाई थाहा दिएको कुरो त हामीले लेख्यौँ हैन साथीहरू। अब अरू केही कुरा थाहा दिएको छ भने केन्द्र बीचको दूरी भनेपछि यसलाई चाहिँ दूरी मात्र लेखेँ मैले, दूरीलाई चाहिँ हामी डीले जनाउँछौँ। डी बराबर कति छ त, कति थाहा दिएको छ, 5 मिटर थाहा दिएको छ साथीहरू। अनि यो गुरुत्वाकर्षण बल निकाल भनेको छ। गुरुत्वाकर्षण बल निकाल्दाखेरि चाहिँ प्रश्नमा थाहा नदिए पनि एउटा कमन थाहा दिएको कुरा चाहिँ के हुन्छ भन्दाखेरि अचर अङ्क हैन, गुरुत्वाकर्षण अचर अङ्क है, किन अचर भनियो त भन्ने कुरा चाहिँ अब पछि अर्को भिडियोमा हामी डिस्कस गर्नेछौँ। त्यसलाई चाहिँ हामी क्यापिटल जीले डिनोट गर्छौँ र त्यसको भ्यालु हुन्छ 6.67 into 10 to the power -11। र यसको एकाइ पनि सुरुमा लेख्दा हुन्छ साथीहरू, सुरुमा एकाइ लेखिदिनु होला हैन। अनि एकाइ लेखेपछि बरु हल गर्दाखेरि नलेख्दा पनि हुन्छ, लेख्दा पनि हुन्छ। एकाइहरू तपाईँहरू काट्न सक्नुहुन्छ, काटकुट गरेर देखाउन सक्नुहुन्छ हैन। एकाइहरू हामीले त यहाँ एकाइ पढेका छौँ नि त हैन, कसरी निकाल्ने भन्ने कुरा। ल यति चाहिँ अचर अङ्क थाहा दिएपछि अब हामीलाई थाहा सोधेको कुरा के हो भन्दाखेरि सोधेको कुरा हो गुरुत्वाकर्षण बल हैन, गुरुत्वाकर्षण बल है, हामीलाई गुरुत्वाकर्षण बल सोधेको छ साथीहरू। बल एफ, यसलाई एफले जनाउँछ, एफ इक्वल्स टु what हो। ल हामीले थाहा दिएको कुरा वस्तु ए को पिण्ड र वस्तु बी को पिण्ड, दूरी र अचर अङ्क, अचर अङ्क चाहिँ कमन हुने भएर हामीले चाहिँ थाहा दिएकोमा लेख्यौँ साथीहरू। अब हामी के गरौँ भन्दाखेरि अब यसको सल्भ गर्नतिर लागौँ। अब गुरुत्वाकर्षण बल भने कसरी पत्ता लगाउने त हैन, गुरुत्वाकर्षण बल पत्ता लगाउने तरिका सूत्र हामीसँग छ साथीहरू हैन। गुरुत्वाकर्षण बल पत्ता लगाउने सूत्रबाट चाहिँ हामी प्रयोग गर्छौँ। अब सूत्र अनुसार भनौँ है, वा गुरुत्वाकर्षण बल बराबर भनेर लेख्दा पनि हुन्छ है। अब अर्को टर्ममा चाहिँ अब न्युटनको गुरुत्वाकर्षण बल सम्बन्धी नियम अनुसार भनेर लेखे पनि हुन्छ, वा डाइरेक्ट अब सुरु गर्दाखेरि हामी एफ इक्वल टु फर्मुला के छ त, G M1 M2 by D square छ। एकदम सजिलो प्रश्नबाट मैले सुरु गरेको छ साथीहरू, यो त स्क्रिनमा तपाईँले देखिरहनु भएको छ, F equal to G M1 M2 by D square. अब हामी यसको भ्यालु पुट गर्नतिर लाग्छौँ। एफ भन्ने थाहा पाउने कुरा हो, अनि जीको भ्यालु माथि छ 6.67 into 10 to the power -11। अरू अहिले यहाँ एकाइ नलेखे पनि हुन्छ साथीहरू। र इन्टु अनि कति छ 20 इन्टु 40, M1 भनेको 20, M2 भनेको 40, डिभाइड कति छ त डी स्क्वायर भनेको 5 को होल स्क्वायर छ साथीहरू। अब अर्कोमा जाउँ साथीहरू, तपाईँले देखिरहनु भएको होला। ल हिसाबको पार्टलाई मात्र म यहाँ फोकस गर्छु, थाहा दिएकोबाट प्रश्न तपाईँले अघि नै टिपिसक्नु भएको छ हैन। एफ, अब एफ इक्वल टु, अब हामी यहाँ के गर्छौँ त साथीहरू, अङ्क अङ्क एक ठाउँमा लिएर आउँछौँ अनि 10 को पावरलाई चाहिँ पछाडि लैजान्छौँ है। 6.67 इन्टु 20 इन्टु 40 साथीहरूले देखिरहनु भएको छैन। अनि यो 10 को पावरलाई चाहिँ हामीले कहाँ लग्यौँ, माइनस 10 टु पावर 11 पछाडि लगेर राखिदिउँ, किनकि हामी अङ्कको हिसाब गरिसकेपछि मात्र पछि घाताङ्कको वा पावरको हिसाब गर्छौँ। अब 5 को स्क्वायर 25। अब त केही पार्ट बाँकी छैन नि साथीहरू। अब हाम्रो जस्ट पार्ट भनेको चाहिँ क्यालकुलेटरले मल्टिप्लाई गर्ने 6.67 इन्टु 20 इन्टु 40 तपाईँले क्यालकुलेटरमा हान्नु हो भने मल्टिप्लाई गर्नु भने आउँछ 5366 आउँछ है, 5366 आउँछ। र त्यसलाई चाहिँ 25ले डिभाइड गर्दा कति आउँछ भन्दाखेरि तपाईँको 213.42 आउँछ है, 42 आउँछ। अनि हामीसँग into 10 to the power minus 11 already छ है। अब साथीहरू हामीले चाहिँ अब एन्सर लेख्दाखेरि चाहिँ यो पावरको हिसाबमा चाहिँ फ्याक्टर के अरे पावर दिएको छ भने त्यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि सबैभन्दा सानो अङ्कमा चाहिँ एक्सप्रेस गर्छौँ दिएको डिजिटलाई होइन। ल भनेपछि अहिले अब हामी यो 213.42लाई चाहिँ सानो अङ्कमा लैजाने भनेको चाहिँ के छ भन्दाखेरि हामीले यसलाई सानो अङ्कमा लैजाने भनेको 213लाई 2 बनाउने हो। अब साथीहरूले भन्नुहोला कसरी चाहिँ 213लाई चाहिँ 42लाई चाहिँ 2 बनाउने भनेको मतलब अब हेर्नुहोस् है, यहाँ ध्यान दिएर हेर्नुहोस्, अहिले दशमलव कहाँनिर छ, दशमलव 3 को पछाडि छ है, 3 को पछाडि छ। यो 3 को पछाडि दशमलव भइसकेपछि त्यो डेसिमल भनौँ न, त्यो दशमलवलाई चाहिँ मैले के गर्छु, यो 3 र 1 को अगाडि लिएर आएर राख्छु। भनेको मतलब के हो साथीहरू, पहिला डेसिमल दशमलव 3 को पछाडि थियो भने मैले अहिले 1 को पछाडि लगेर राखेँ होइन। हेर्नुहोस् त फरक हेर्नुहोस् त साथीहरू, पहिला 3 को पछाडि थियो, अब डेसिमल कहाँ आयो, 2 को पछाडि आयो। अब यो 2 को पछाडि लिएर आउनु भनेको चाहिँ के हो भन्दाखेरि दशमलव अगाडि बढ्यो नि त होइन, पछाडिबाट होइन राइटबाट लेफ्टतिर गयो होइन। लेफ्टतिर गइसकेपछि के हुन्छ त भन्दाखेरि यसलाई चाहिँ हामी 10 टु the power 2ले चाहिँ के गर्छौँ, मल्टिप्लाई गर्छौँ। जतिवटा अङ्क अगाडि लिएर आउँछौँ नि हामी चाहिँ के अरे डेसिमललाई चाहिँ त्यति नै अङ्क चाहिँ हामी 10 को पावरमा राख्छौँ साथीहरू। पछाडि गयो भने माइनसमा लैजान्छौँ होइन, -2 हुन्थ्यो, अनि अगाडि लिएर आएपछि त 10 को पावर 2 हुन्छ। किन यसो गरे भन्दाखेरि दिएको डिजिटलाई चाहिँ स्मल नम्बरमा कन्भर्ट गर्न खोजेको हो साथीहरू है। त्यही भएर त पहिला 213 थियो, अहिले 2.13 भयो नि, 213 बाट 2.13 भयो होइन। अब यदि 2.13 2.13 इन्टु 42 इन्टु 10 टु पावर 2 गर्नुभयो भने माथिकै अङ्क आउँछ। हामीले केही पनि गरेका छैनौँ, हामीले भ्यालु चेन्ज गरेको छैनौँ है, भ्यालु चाहिँ उही हुन्छ। 2.1342 इन्टु 10 टु पावर 2 गर्नु भनेकै माथिको डिजिट आउँछ होइन, 213.42 आउँछ। तर मैले मात्र के गरेँ यहाँ यो डेसिमललाई चाहिँ 2 स्टेप अगाडि लिएर आएँ है। यहाँ 3 को पछाडि थियो, अब 2 को पछाडि आएपछि 2 पोइन्ट भएपछि यो त 2 मा कन्भर्ट भयो, अनि पहिलाको कति बाँकी छ, 10 टु the power minus 11 नै बाँकी छ। यसो गर्न पाइन्छ साथीहरू, डेसिमललाई अगाडि लान पाइन्छ। हुन त यसलाई 100ले डिभाइड गर्यो भने पनि कुरो त त्यही हो है। अब हजुरहरूले ख्याल गर्नु होला। ल भनेपछि अब के छ त, एफ बराबर अब 2.1342 छ। अब पावरको हिसाब गर्ने इन्टु 10 टु the power 2, यहाँ माइनस साइन भएको र माइनस 11 होइन, 2 अनि माइनस 11 अर एफ। अब यो 2 इन्टु 1342 इन्टु 2 माइनस 11 कति हुन्छ? 10 to the power minus 9 है। अब यो फोर्स हो नि, ग्राभिटेसनल फोर्स, त्यही भएर त्यसलाई चाहिँ हामी न्युटन एकाइमा एक्सप्रेस गर्छौँ। त्यही भएर हाम्रो एन्सर के हुन्छ साथीहरू? ल हेर्नुहोस् त, हाम्रो एन्सर हुन्छ के हुन्छ? 2.1342 into 10 to the power minus 9 हुन्छ साथीहरू, होइन? अब यहाँ हेन्स वा तसर्थ भनेर लेख्नुपर्छ। देयरफोर के छ त? अब साइन्समा चाहिँ यो कन्क्लुजन लेख्नुपर्छ, थोरै सानो भए पनि है। दुई वस्तु बिचको गुरुत्वाकर्षण बल है, गुरुत्वाकर्षण बल हेर्नुहोस् त, कर्षण बल F 2.1342 into 10 to the power minus 9 newton हुन्छ भनेर लेखिदिने। मैले यहाँ रेडले चाहिँ लेखेको छु, जाँचमा त्यही हजुरहरूको पेनले नै यसलाई लेख्दा हुन्छ। ल साथीहरू, तपाईँहरूले आजको यो सोल्युसन कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला। ओके, सो क्वेसनदेखि हेर्नुहोस् त, हजुरहरूले त्यहाँ क्वेसन देख्नुहुन्छ होइन? ल, क्वेसन के थियो? दुईवटा वस्तुहरू ए र बीको पिण्ड क्रमशः 20 केजी 40 केजी रहेको छ। ती दुई पिण्डको केन्द्रबीचको दूरी 5 मिटर छ भने गुरुत्वाकर्षण बल पत्ता लगाउनु भनेको छ। पहिला हामीले ए र बी जे जे थाहा दिएको छ हामीलाई त्यसलाई लिस्ट गऱ्यौँ। अचर अङ्क जी छ, त्यो चाहिँ कमन हो। अब यो चाहिँ हिसाब हेरेर कमन हुन्छ साथीहरू, कहिलेकाहीँ जी नै निकाल्न पर्ने हुनसक्छ अचर राशि, त्यो बेलामा चाहिँ कमन हुँदैन है। We have to notice the questions. Okay, then we can write the value of g here. So the value of g is common here, 6.67 into constant variable, yes, 10 to the power minus 11। अब गुरुत्वाकर्षण बलको हामीले सूत्र लगायौँ र यसको चाहिँ के गर्यौँ हामीले सोल्युसन गरेका छौँ साथीहरू। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। ल, पुरै हिसाब यहाँ छ साथीहरू। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला।